नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूको सामु ढुङ्ग्री चिप्सबाट बनेको पापड मसलाको रेसिपी लिएर आएकी छु। ढुङ्ग्री चिप्स हामी प्रायःजसो बच्चा बेलादेखि नै खाँदै आइरहेको चिप्स हो। यसलाई फिङ्गर चिप्स पनि भनिन्छ। आउनुहोस् आज यही चिप्सबाट बनिने चटपटा पापड मसला बनाउन सुरु गरौँ है त। मैले यहाँ एउटा बोल लिएको छु। यसमा म मसिनो गरी काटिएको काँक्रालाई पनि राख्दैछु। यसरी नै मसिनो गरी काटेको प्याजलाई पनि मैले यहाँ राखेँ। अलिकति मसिनो काटेको टमाटरलाई पनि यहाँ राख्नुपर्छ। यो चाहिँ भुटेर बोक्रा निकालेको बदाम हो, यसलाई पनि मैले यहाँ राखेँ। अलिकति काटेको हरियो धनियाँलाई पनि यहाँ राखौँ। दुई तिनवटा काटेको हरियो खुर्सानीलाई पनि मैले यहाँ राखेँ। नुन स्वाद अनुसार राख्नुपर्छ। यसरी नै सानो चम्चाको आधा चम्चा रातो धुलो खुर्सानी पनि यहाँ राखेँ। आधा चम्चा चाट मसला पनि मैले यहाँ राखेँ र अलिकति कागतीको रसलाई पनि मैले यहाँ राखेँ। र अब यो सबै चिजलाई राम्रोसँग मिक्स गर्नुपर्छ। मैले यहाँ एउटा ढुङ्ग्री चिप्स लिएको छु र यसलाई एक साइडबाट सानो छुरी अथवा चम्चीले यसरी बिस्तारै फुटाउँदै जानुपर्छ। यसरी नै सबै चिप्सको एकपट्टिको भागलाई हामी यसरी फोड्दै जान्छौँ। अब सबै चिप्स यसरी तयार भएको छ। र अब यो चिप्सको भित्र चाहिँ मैले अघि तयार गरेर राखेको यो मिक्सरलाई यसरी भर्दैछु। अमिलो पिरो ट्वाक्क परेको यो ढुङ्ग्री चिप्सको पापड मसला एकदमै स्वादिलो हुन्छ। हजुरहरूले पनि यसलाई एकपटक अवश्य ट्राई गर्नुहोला। र अब यो तयार गरेको पापड मसलालाई तुरुन्त खाइहाल्नुपर्छ, यसलाई धेरै बेर राख्न मिल्दैन। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनुहोला। र यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिसकेपछि बेल आइकनलाई अवश्य क्लिक गरिदिनुहोला ताकि मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै पुगोस्। हस् त आजको भिडियोमा यति नै। यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।